अंग्रेजी विषय पढाउने शिक्षिका विद्या चापागाईले कक्षा 4 मा अध्ययनरत विद्यार्थीहरू 12 वर्षीय कुशल राणाभाट सहित रोहित खत्री, सुशान्त अर्याल, अंशुमन श्रेष्ठ र प्रिन्स बसेललाई 500 पटक उठबस गराएको घटना सार्वजनिक भएको छ।
पीडित बच्चाको स्वास्थ्यको पूर्ण जिम्मेवारी विद्यालयले लिएको म जानकारी गराउन चाहन्छु र शिक्षिकालाई हामी हदैसम्मको कारबाही स्वरूप विद्यालय व्यवस्थापन समितिको निर्णयले आजैका मितिबाट उहाँलाई बर्खास्त गरिएको छ र यस्तो घटना अब फेरि पनि नहोस् भन्नेमा हामी सचेत छौँ।
शिक्षिकाको यातना पाएका विद्यार्थीहरूमध्ये कुशल राणाभाट बिरामी परेका छन्। राणाभाटको तिघ्रामा पुरै निलडाम रहेको, मांसपेशी थिलथिलिएको र काछ पुरै सुन्निएको छ।
मैले प्र्याक्टिस नजान्दा विद्या चापागाई मिसले मलाई उठबस गराउनु भयो। सँग अरू चारवटा साथी पनि गरे। एउटा ओसिस वाग्लेले गर्ने, मेरो ढाड दुखेको थियो, खुट्टा दुखेको थियो, यहाँ निलो डाम बसेको थियो।
शिक्षिकाले विद्यार्थीहरूलाई गत कार्तिक 18 गते उक्त कारवाही गरेको भए पनि घटना बुधबार मात्र सार्वजनिक भएको हो। घटनापछि लगत्तै तिहार बिदाका कारण विद्यालय बन्द भएकोले पनि घटना बाहिर आउन नसकेको परिवारले बताएको छ।
18 गते 5 जनालाई सँगै एकै ठाउँमा एउटा क्लासभित्र उठबस गराउनु भएको रहेछ त्यहाँको टिचरले। अनि त्यसको लगत्तै तिहार आयो। तिहार आइपुग्दा पनि अब शारीरिक समस्याहरू त देखिरहेको नै थियो। हामीले चाहिँ सामान्य रूपमा उपचारहरू गराइरहेका थियौँ, नदुख्ने पेनकिलर औषधिहरू त खुवाइरहेका थियौँ। त्यही पनि अहिले पनि शरीरमा चाहिँ अलिकति तल्लो भागमा चाहिँ निलो डामहरू देखिने अनि गिर्खाहरू देखिने, बढी एक्सर्साइजको कारणले गर्दाखेरि त्यो कुराहरू देखिरहेको छ।
शिक्षकले दण्ड दिँदै बच्चालाई तर्साएर पढाउनु दण्डनीय हो। दण्ड गर्नेलाई कानून अनुसारको सजाय हुनुपर्ने बाल अधिकार अभियन्ता खिमानन्द भूषाल बताउनुहुन्छ। बालमैत्री नगरपालिका घोषणा भएको 2 महिना नबित्दै विद्यार्थीहरूमाथि यसरी यातना दिइनु निन्दनीय भएको अधिकार कर्मीहरूले बताएका छन्। नवलपुरबाट धनु भूषालको रिपोर्ट।